धरान रनमा सहभागी हुनुभएका सहभागी मित्रहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। र जोरदार तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 13औं संस्करणमा आइपुग्दा आज हामीसँग धरान रनमा 4000 भन्दा धेरै रनरहरू यो दौडमा सहभागी भइरहनु भएको छ, उहाँहरू पुगिरहनु भएको छ। यहाँहरूले लगभग 42 मिनटको आसपासमा यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
बिस्तारै बिस्तारै बिस्तारै।
र
अन्त म हेर्दैछु।
कराएको कराएको छ, के भन्नु यार, हेर्नु नि, ठोकिन्छ क्या अहिले, कस्तो स्पिडमा आउँदैछ।
र यो 43 मिनटको समयको आसपास यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँले पुरा गर्नुभएको यो दौडको समय, यहाँको यात्राको समय धरान रनको वेबसाइटमा कुनै पनि समय यहाँले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी हाम्रो धरान रनमा सधैँ सहभागी भइरहनुहुने दार्जिलिङबाट आउनुहुने पियुष भुटियाज्यू पनि यो दौडमा सहभागी हुनुहुन्छ। उहाँ पनि आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई हामी देख्ने नै छौँ। त्यसै गरी उहाँ लगायत हाम्रा गायक द्वय राजु लामा, नरेन लिम्बूज्यूहरू पनि यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि दौडिरहनु भएको छ। उहाँलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ र केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति समयमा यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नुहुनेछ त्यो पनि सायद हामी देख्न पाउँछौँ नै भन्ने हामीले आशा राखेका छौँ। हामी उहाँहरूलाई पनि पर्खिरहेका छौँ, सायद उहाँहरूले आफ्नो यात्रा पुरा गर्नु नै हुनेछ होला। र यो दौडमा आफ्नो 10 किलोमिटरको यात्रा पुरा गरिरहनुहुने धावकहरूलाई कृपया जोरदार तालीका साथ फेरि पनि स्वागत गरिदिन अनुरोधका लागि हार्दिक अनुरोध गर्दछु। र यो 46 मिनटको आसपासमा पेरिफेरीमा आउनुहुन्छ। यहाँले यो 10 किलोमिटरको दौड लगभग 46 मिनटको पेरिफेरीमा पुरा गरिरहनु भएको छ। र फेरि पनि जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो धावकज्यूहरूलाई। हाम्रो अघि हराउनु भएको सानो भाइलाई यहाँ हाम्रो एकजना भोलिन्टियर दिदीले डोर्याइरहनु भएको, कृपया। हुन्छ, उहाँलाई आफ्नो अभिभावकले भेटिसक्नु भएको छ। र त्यस्तै गरी 13औं संस्करणको नेवाः च्यारिटी रन धरान 10K रन 2025 को यो 13औं संस्करणको कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको यहाँहरूले देखिरहनु भएको छ। र हाम्रो यो 10 किलोमिटरको यात्रा पुरा गर्नुहुने हाम्रो धावकहरूलाई तपाईँहरूले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाको यस पुतली लाइनबाट सुरु हुने धरान रन सुरु भएर यहीँ अन्तिम हुने यस धरान रन सधैँ झैँ भव्यताका साथ यहाँहरू माझमा सम्पन्न भइरहेको छ। र यतिखेर हाम्रो धावकहरूले लगभग 48 मिनटको समयको पेरिफेरीमा आफ्नो यात्रा पुरा गरिरहनु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि गडगडाहट तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। 13औं संस्करणको धरान 10 किलोमिटर रन 2025 भव्यताका साथ सम्पन्न भइरहेको छ। र हाम्रा धावकहरूलाई यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनुहुने प्रतिस्पर्धी मित्रहरूलाई, धावकहरूलाई कृपया फेरि पनि ताली बजाइदिइरहनुको लागि म यहाँलाई अनुरोध गरिरहन्छु। कृपया फेरि पनि ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। र एकचोटि यस धरान रनको यो 13औं संस्करणसम्म आइपुगिरहेको छ र म यहाँलाई जानकारी गराउँदै यस धरान रनको संस्थापक सन्तोष राईज्यू हामीसँग यहीँनिर हुनुहुन्छ। कृपया एकचोटि सन्तोष राईज्यूको लागि एकचोटि जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सानो नानी एमी राई कता हुनुहुन्छ? तपाईँको मम्मीले यहाँनिर खोजिरहनु भएको छ। एमी राई, म यो बोलिरहेको ठाउँमा कृपया तपाईँ आइदिनु होला सानो नानी।
के पनि हामीले 10 किलोमिटर।
र त्यस्तै गरी रोसिका रामदाम सानी बहिनीले उहाँले आफ्नो अभिभावक खोजिरहनु भएको छ, कता हुनुहुन्छ हाम्रो रोसिका सानो बहिनी? म यो बोलिरहेको छेउमा हुनुहुन्छ, कृपया उहाँको अभिभावक आएर उहाँलाई भेट्नुहोला। र यो 51 मिनटको पेरिफेरीमा हुनुहुन्छ यहाँले यो 13औं संस्करणको धरान रनको यो र रोसिका रामदास सानी बहिनी यहाँनिर उहाँको मम्मी उमालाई खोजिरहनु भएको छ। कृपया तपाईँ कहाँ हुनुहुन्छ? रोसिकाको बाबु, कृपया म यो जहाँबाट बोलिरहेको छु यसको साइडमा तपाईँलाई पर्खिरहनु भएको छ। र त्यस्तै गरी आजको यो 10 किलोमिटरको यात्रा यहाँले यो 54 मिनटको अन्तरालमा पुरा गर्दै हुनुहुन्छ। यो 10 किलोमिटरको धरान रन यहाँलाई हामी हार्दिक बधाई व्यक्त गर्दछौँ। निकै जोसका साथ यस प्रतियोगितामा भाग लिनुहुने सहभागी मित्रहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र निकै जोसका साथ हामीले चेस्ट नम्बर त देख्न सकिरहेको छैनौँ, तर उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। र त्यस्तै गरी 2854 चेस्ट नम्बर उहाँले आफ्नो हातमा केही क्षति हुँदाहुँदै पनि यो 10 किलोमिटरको यात्रामा सहभागी हुनुभएर यो धरान रनमा आफ्नो सहभागिता पुरा गरिसक्नु भएको हामीले देखिरहेको छौँ। र यो धरान रन 13औं संस्करणसम्म आइपुग्दाखेरि यहाँनिर सबै उमेर समूहका व्यक्तित्वहरूले यो कार्यक्रममा निकै उत्साहका साथ भाग लिइरहेको र उत्साहका साथ दौडिरहेको हामीले देखिरहेको छौँ। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, धरान रनले यो 13औं संस्करणसम्म आइपुग्दा प्रत्येक वर्ष यो धरान रनबाट सङ्कलन भएका रकमहरूलाई सामाजिक क्षेत्रमा खर्चिने गरेको छ। र यो 56 मिनटको पेरिफेरीमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो 2025 13औं संस्करणको धरान 10K रनमा यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र एकचोटि फेरि पनि हाम्रा सहभागीहरूलाई, प्रतिस्पर्धीहरूलाई प्रतियोगिताहरू सम्पन्न भइरहेको हामीले विभिन्न समयहरूमा देखिरहेको छौँ। र हाम्रा थुप्रै धावकहरू यतिखेर यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइरहनु भएको छ। उहाँहरू यो 58 मिनटको समयमा यो 10 किलोमिटरको यात्रा पुरा गरेर अगाडि बढिरहनु भएको छ। हामी यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सधैँ यसरी नै स्वस्थ भइराख्न सकिरहनुहोस्, स्वस्थ भइराख्नुहोस् र यसरी नै यो दशौं किलोमिटर, योभन्दा धेरै किलोमिटरको यात्राहरू पनि दौडनका लागि, स्वस्थ भइरहनका लागि यहाँहरू सधैँ सक्षम भइरहनुहोस् र यहाँहरूको स्वास्थ्य सधैँ राम्रो भइरहोस्। यहाँलाई हामी सधैँ सधैँ शुभकामना व्यक्त गरिरहन्छौँ।
ठिक छ भुटे भाइ।
र तपाईँहरूले यो दौड पुरा गरिसक्नु भएर मेडल लगाइसक्नु भइसके पछाडि चाहिँ कृपया अगाडि गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यहाँनिर हाम्रो थप औपचारिक कार्यक्रम, अर्को औपचारिक कार्यक्रम त्यहाँनिर सुरु हुन गइरहेको छ। कृपया मेडल लगाउनु प्रतिस्पर्धीहरू चाहिँ कृपया उहाँ गइदिनु होला। र हाम्रो यस 10 किलोमिटरको दौड प्रतियोगितामा हाम्रा गायक राजु लामा, नरेन लिम्बू, त्यस्तै गरी सिक्किमबाट आउनुहुने प्रेमुस भुटियाज्यू पनि यो दौड सम्पन्न गर्नुहुने तयारीमा हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। केही समयमा हामीले देख्नेछौँ यो 10 किलोमिटरको यात्रा उहाँहरूले कति समयमा पुरा गर्नुहुनेछ। धरान उपमहानगरपालिकाको कुनै सडकमा उहाँहरू यतिखेर दौडिरहनु भएको छ। हामीले अपेक्षा गरेका छौँ सायद उहाँहरूले यो 10 किलोमिटरको यात्रा पुरा चाँडै नै गर्नुहुनेछ। यो 51 मिनटको आसपासमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले यो 51 मिनटको समयको पेरिफेरीमा तपाईँहरूको 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। 13औं संस्करणको नेवा च्यारिटी धरान 10K रन 2025मा, माफ गर्नुहोला, 1 घन्टा 60 मिनटको पेरिफेरीमा हामी यतिखेर छौँ, माफ गर्नुहोला। र यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र हामीले यहाँ देखिरहेको छौँ प्रकृति लम्सालको जस्टिसको लागि पनि केही पोस्टरहरू पनि हातमा बोकेर कुदिरहेको हामीले भर्खरै देख्न पायौँ। र त्यस्तै गरी हामीसँग दार्जिलिङबाट आउनुभएका चेस्ट नम्बर 2229 प्रमिस भुटिया।
लामा, नरेन लिम्बूज्यूहरूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आउनलाई केही समय मात्रै बाँकी छ र विभिन्न देशहरूबाट सहभागी हुनुभएको प्रतिस्पर्धीहरूले पनि धरान रनको यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। र तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आजको यस 13औं संस्करणको धरान यो 10 किलोमिटरको दौडमा 4000 भन्दा धेरै प्रतिस्पर्धीहरूले यो दौडमा सहभागी हुनुभएको छ, भाग लिनुभएको छ र यहाँहरूले 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको तपाईँहरूले देखिरहनु भएको छ। हामी फेरि पनि यो यात्रा पुरा गरिरहनु हुने, यो दौडमा सहभागी भइरहनु सम्पूर्ण महानुभावहरूलाई हामी फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र त्यस्तै गरेर यस धरान रनलाई विभिन्न क्षेत्रहरूसम्म सामाजिक सञ्जाल मिडिया मार्फत विभिन्न क्षेत्रहरूमा पुर्याइदिनु हुने, प्रसार गरिदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो धावकहरूलाई कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
चेक यो यहाँ लाइभ चेक।
हाम्रो 4000 भन्दा धेरै, लगभग 4200 धावकहरू यो दौडमा दौडिरहनु भएको छ। कृपया उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र धरान रनको 13औं संस्करणसम्म आइपुग्दाखेरि एकचोटि धरान रन समूहका अध्यक्ष रघु राईज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो यस 13औं संस्करणको धरान 10K रन 2025 भव्यताका साथ सम्पन्न बनाउनका लागि हामीसँग सहकार्य गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने हाम्रो यस कार्यक्रमका मुख्य प्रायोजक केएनपी नेरोल्याक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी प्रभु महालक्ष्मी इन्सुरेन्स, नेप्ले बोर्ड र त्यस्तै गरी मेक्सोट फाउन्डेसन युके, त्यस्तै गरी हामी धन्यवाद दिन चाहन्छौँ धरान उपमहानगरपालिका र सम्पूर्ण सुरक्षा निकायहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। पत्रकार मित्रहरू, यहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र त्यस्तै गरी न्यू न्यू, उहाँ पनि हाम्रो प्रायोजक हुनुहुन्छ। न्यू न्यूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। न्यू न्यूको चस्मा कृपया तपाईँहरूले लगाउनु होला, निकै नै राम्रो छ। केएनपी नेरोल्याकले तपाईँहरूले घर रङ्गाउनु भयो भने निकै नै सुन्दर र आकर्षक देखिन्छ। केएनपी मुख्य प्रायोजक रहेको छ।
लाइभ चेकै छ क्या यहाँ? लाइभ चेकै छ है यहाँ तपाईँको, लाइभ चेकै छ।
र यो 1 घन्टा 11 मिनटको समय भइरहेको छ र यतिखेर प्रतिस्पर्धी मित्रहरूले यो धरान रनको 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। कृपया फेरि पनि उपस्थित महानुभावहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले अनलाइन मार्फत यो लाइभ रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईँहरूले dharanrun.org.np यो वेबसाइटमा गएर तपाईँहरूले यो बोर्डरलाइन क्रस गर्नुहुने बित्तिकै आफ्नो चेस्ट नम्बर हालेर भर्खरै तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। आफ्नो बिच नम्बर हालेर तपाईँहरूले आफ्नो नतिजा चेक गर्न सक्नुहुनेछ। तपाईँले त्यो वेबसाइट भेट्टाउनु भएन भने पनि फेसबुकमा जानुहोस्, धरान रनको पेजमा जानुहोस्, त्यहाँनिर सेयर गरिएको छ। त्यो रिजल्ट देखाउने वेबसाइट तपाईँले त्यहाँनिर देख्न सक्नुहुनेछ र तपाईँको नतिजा, तपाईँले पार गर्नुभएको समय कति समयमा पार गर्नुभयो यो 10 किलोमिटरको यात्रा धरान रन, यो 10 किलोमिटर 13औं संस्करणको यो 2025मा तपाईँले आफ्नो नतिजा त्यहाँ देख्न सक्नुहुनेछ सहजताका साथ। र लाइभ मार्फत पनि धरान रनमा तपाईँहरूले यो दौड प्रतियोगितालाई हेरिरहनु भएको छ र धरानका विभिन्न सामाजिक सञ्जालहरू मार्फत, सामाजिक व्यक्तित्वहरूको पेजहरू मार्फत पनि हाम्रो कार्यक्रमलाई देखिरहनु भएको छ। र यो दौडमा भाग लिनुभएका प्रतिस्पर्धी मित्रहरूले निकै नै जोडतोडका साथ लागि परेर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
कुकुरलाई भगायो भने नि हो त्यहाँ ट्याक्कै।
यो यात्रा पुरा गरिरहनु हुँदाखेरि यहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने कुरा, धरान कति धेरै स्वस्थ छ भन्ने कुराको मूल्याङ्कन पनि देशैभरिबाट देखिरहेको छ। धरानले देखाउन सफल भइरहेको छ र एउटा उदाहरणको रूपमा प्रस्तुत हुन सफल भइरहेको छ र यसरी नै धरान रनमा सहभागी भइरहनुहोस् प्रत्येक वर्ष। र र यो 1 घन्टा 18 मिनटको पेरिफेरीमा छौँ र यो 1 घन्टा 18 मिनटको समयमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र संस्कार राई, सानो भाइ, संस्कार राईको मामु कहाँ हुनुहुन्छ? सानो भाइ तपाईँलाई खोजेर यहाँनिर रुइरहनु भएको छ। कृपया संस्कार राईको मामु, कृपया म यो बोलिरहेको छेउमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
अनुरोध गर्दछु। र सुन्दर साउन्ड सर्भिसको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुन्दर साउन्ड सर्भिसबाट हाम्रो सुमित श्रेष्ठ हुनुहुन्छ। उहाँले पनि यस धरान रनलाई यो सुन्दर साउन्ड, यो सुन्दर आवाज तपाईँहरू माझमा पुर्याउनका लागि वर्षौँदेखि सहकार्य गरिआउनु भएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हामीसँग राजु लामा यतिखेर 13औँ नेवाः च्यारिटी 13औँ संस्करणको धरान 10K रन 2025मा यो 10 किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तर मन बुढो भएन भनेर उहाँले टी-सर्टको पछाडि लेखेको टी-सर्ट लगाएर कुदिरहनु भएको थियो यो 10 किलोमिटरको यात्रा। हाम्रा गायक द्वय राजु लामा, नरेन लिम्बूज्यूले पनि यात्रा पुरा गरिसक्नु भएको छ भने त्यस्तै गरी हामीले धरान उपमहानगरपालिकाका उपप्रमुख श्रद्धेय आइन्द्र विक्रम हेङ्गाज्यूले पनि पार गरिसकेका हामीले, गरिसक्नु भएको हामीले देखिसकेको छौँ भने विभिन्न देश तथा विदेशबाट यस दौडमा सहभागी हुनुभएका धावकहरूले पनि यो यात्रा पुरा गरिरहनु भएको छ र अन्य दौडमा सहभागी मित्रहरूले पनि यो यात्रा पुरा गर्ने क्रम जारी नै छ। यहाँहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो 13औँ संस्करणको धरान 10K रन 2025।